म भाग्य नेउपाने तातो खबर हेर्नुहुने दर्शकहरूको लागि कहिले हामी नवप्रतिभाहरूको इन्टरभ्यू लिउँछौँ भने गाउँ गाउँमा पुगेर जो मिडियामा नआउनुभएका प्रतिभाहरूलाई पनि तातो खबर हेर्ने दर्शकहरूको लागि ल्याएका हुन्छौँ। आज भने म काठमाडौँभन्दा धेरै टाढा छु। तनहुँमा 2 वर्ष अगाडिदेखि दुवै मृगौला फेल भएर गाउँ परिवार विभिन्न ठाउँमा उहाँहरूले सहयोग उठाए पनि घर परिवार र गाउँलेले बचाउन नसकेपछि उहाँहरू पहिलोपटक मिडियाको सपोर्टको लागि म काठमाडौँबाट उहाँहरूलाई सपोर्ट गर्न आएको छु। मसँग 18-19 वर्षीय सानी नानी हुनुहुन्छ। उहाँको उपचारको लागि दुवै मृगौला फेल भएर बाँच्नको लागि यहाँहरूको लागि यो भिडियो प्रस्तुत गरेको छु। पुरा भिडियो मैले तातो खबरमा लिएर आउनेछु। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। धेरै नेपालीसम्म पुर्याउनको लागि तपाईँहरूले सहयोग गरिदिनु होला, किनकि मृगौला पीडित बहिनी हुनुहुन्छ। म उहाँसँग अलिकति कुराकानी गर्छु। नमस्कार बहिनी, तपाईँको कति वर्ष भयो नि यसरी मृगौलामा समस्या देखिएको?
नमस्कार। 2 वर्ष बढी भयो।
2 वर्ष बढी भयो है। पढाइ पनि रोकियो है यो गरेर। कति पढ्दा पढ्दै छोड्नुभयो?
10 पढ्दाखेरि छोडेँ।
10मा पढ्दा पढ्दै है। तपाईँको के भयो? सरै शरीर दुखेर यो घाउले रोगले चाहिँ पिरोलेर चाहिँ तपाईँलाई यो भएको हो कि पढाइ के कारणले छोड्नुभयो?
पढाइ अब डायलिसिस गर्न हस्पिटल आउनुपर्ने, गाउँमा पढेको, अनि यहाँ अब बसेर अब हस्पिटल जाने आउने गर्दा अब पहिला अब सक्दिनँ भएन कि हिँड्ने तागत नै आउँथेन।
ए हिँड्नै सक्नु भएन, सुन्निने भन्छ हुन्छ नि, एकदमै फुल्लिने हुन्छ नि यो रोग लागिसकेपछि, तपाईँमा भयो कि भएन?
भयो, पहिल्यै रोग लाग्नुभन्दा पहिला पुरा सुन्निन्थ्यो खुट्टाहरू, पुरै शरीरै सुन्निने, अनि यस्तो खाना केही नहुने, सबै भमिट हुने, यस्तो सिम्टम्सहरू देखिएको थियो पहिला।
तपाईँलाई 2 वर्ष अगाडिदेखि नै डक्टरले चाहिँ उपचार गर्नु भन्नुभएको थियो। पैसाको अभावले तपाईँले किडनी चेन्ज गर्नुभएको छैन, तपाईँहरूको पारिवारिक अवस्था नपुगेर है। अलिकति म सोध्न चाहेँ, तपाईँको हातमा चाहिँ त्यो डायलिसिस गरेको घाउ हो, अलिकति देखाउनु पऱ्यो है त्यो।
यो डायलिसिस गर्नुभन्दा पहिला अब योबाट अपरेसन गरेर फिस्टुला बनाउनुपर्छ यो दुइटा नसा जोडेर अनि त्यही फिस्टुला बनाएर अनि यहाँबाट गर्ने हो।
हजुर।
अनि गर्दा गर्दै फुलेर अहिले यस्तो भयो।
हप्तामा कतिचोटि डायलिसिस गर्नुपर्छ?
हप्तामा 2 चोटि।
तपाईँको पारिवारिक अवस्थाले चाहिँ तपाईँलाई बचाउन सक्नुहुन्न है।
गर्नु।
अहिलेसम्म यसरी मिडियामा पनि आउनु भएको थिएन, थाहा नभएर होला है, गाउँतिर बस्नुभयो है।
हजुर, अब कसले अब कसैलाई चिने नि थिएन, अब यस्तो थाहा भयो।
बाबा मम्मीले के भन्नुहुन्छ नि अहिले अब छोरी बचाउनको लागि के के गर्न उहाँहरूले प्रयास गर्नुभएको छ? गाउँघरमा पैसा उठाएर त तपाईँलाई आफ्नो घर परिवारमा भएको पैसाले त यहाँसम्म बचाउनु भयो, तर पुरै मृगौला चेन्ज गर्न चाहिँ नसकिने रहेछ है।
हजुर, अब अलिअलि उठाएर पहिले पहिले गाउँतिर सहयोग गरेकोले यो 2 वर्षमा अब हस्पिटल जाने आउने बस्ने, अब औषधिहरू खाने गर्दामा ठिकै भयो। अब मृगौला फेर्नलाई अब घरमा त्यस्तो नै छैन, आर्थिक समस्या धेरै हो।
तपाईँले भन्नु पऱ्यो भिडियो हेर्ने हुने दर्शकहरू जो स्वदेश विदेशबाट धेरैले हेर्नुहुन्छ, तपाईँ बाँच्नको निमित्त मलाई सहयोग गरिदिनु होला। म पढाइ रोकिएको छ, अझै धेरै पढेर विभिन्न कामहरू गर्ने इच्छा छ, कलिलै उमेरमा मलाई यसरी रोगले च्याप्यो, तपाईँले भनिदिनु पऱ्यो है त।
यो भिडियो हेर्नुभएको होइन, देश विदेशमा रहनुभएकोलाई सबैलाई मेरो नमस्कार। र मेरो नाम करुना होइन, म अहिले मृगौलाको पीडित, अनि म मृगौलाको डायलिसिस गरिरहेको छु। अनि हजुरहरूले होइन मेरो थोरै सहयोग गरिदिनु होला। हजुरहरूको सहयोगले नै होइन मेरो जिन्दगी बच्नेछ। हजुरहरूको सानो सहयोगले होइन म मृगौला फेरेर अनि म अगाडि पढ्न चाहन्छु, पढ्न र चाहन्छु, जिन्दगीमा अघि बढ्न चाहन्छु। त्यसैले सक्दोसम्म सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ है। यहाँको ब्याङ्क एकाउन्ट नम्बर र फोन नम्बर हामीले तल कमेन्टमा राख्नेछौँ। अलिकति म यता जोड्न चाहन्छु, म अहिले तनहुँ जिल्लामा छु। यस्ता भिडियोहरू बनाइराख्दाखेरि हामी कुनै पनि ठाउँमा अप्ठ्यारोमा परेका नेपालीहरूको अवस्थालाई कुनै पनि शुल्क लिँदैनौँ। तातो खबरमा भिडियो बनाउँदा यहाँहरूको लागि कुनै गाउँ ठाउँमा अप्ठ्यारोमा पर्नुभएको छ, त्यस्ता नेपालीहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, किनकि यस्ता दिलले गर्ने हो। हामी नेपाली एकजुट भयौँ भने यस्ता अप्ठ्यारोमा पर्नुभएका नानीहरूलाई हामी बचाउन सक्छौँ। यस कारणले स्वदेश विदेश जुन देशमा हुनुहुन्छ बहिनीको लागि अलिकति तपाईँहरूले सोचिदिनु होला। मेरो तर्फबाट गर्ने सपोर्ट त म सदैव गर्नेछु, यहाँहरूले पनि विगतमा धेरै सपोर्ट गरिदिनु भएको छ। अब बहिनीको लागि पनि केही तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु भयो भने उहाँको लागि एकदमै ठुलो हुनेछ। पुरा भिडियो मैले तातो खबरमा लिएर आउनेछु। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँका गाउँठाउँका भिडियोहरू पनि मैले प्रस्तुत गर्नेछु। त्यस कारणले यो भाग्य न्यू पनि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेललाई पनि दबाउनु होला। सकेसम्म धेरै नेपालीसम्म पुग्नको लागि तपाईँको लाइक कमेन्ट सेयरकै जरुरी हुन्छ। त्यस कारणले सहयोगी मनसम्म।
पुगोस् यो भिडियो। तपाईँको सेयर गरेर तपाईँका सहयोगी मनसम्म पुर्याइदिनु भयो भने हामी नेपालीमा पनि यस्तो उदाहरण छ है। विगतमा जसरी हामीले यस्ता नानीहरू विभिन्न अप्ठ्यारोमा परेका जो नेपालीहरूलाई चाहिँ बचाएको छौँ, उहाँको निमित्त पनि अब हामी एकजुट हुने हो भने सजिलै बचाउन सकिन्छ। उहाँको ब्याङ्क एकाउन्ट नम्बर, उहाँको मोबाइल नम्बर मैले तल कमेन्टमा दिनेछु। यहाँहरू एकचोटि तल गएर बहिनीको लागि एउटा कमेन्ट लेखिदिनु होला। त्यो नम्बरमा तपाईँले कल गरेर स्वास्थ्य अवस्था बुझ्नुहोला। ब्याङ्कमा तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँकै ब्याङ्क एकाउन्टमा सहयोग गरिदिनु होला। यहाँहरूलाई भिडियो हेरिदिनु भयो, धेरै धन्यवाद। पुरा भिडियो चाहिँ मैले तातो खबरमा लिएर आउनेछु। चाँडोभन्दा चाँडो चाहिँ नानीको उपचार होस्, हाम्रो पनि यही शुभकामना छ, यही हाम्रो प्रार्थना छ। दर्शकहरूलाई सहयोग गर्नुहुनेछ, तपाईँ चाँडै निको हुनेछ। म यही भिडियो प्रस्तुत गर्नेछु। पुरा भिडियो भने मैले तातो खबरमा लिएर आउनेछु। आजको लागि तनहुँमा रहेको यो भिडियो प्रस्तुत गरिरहेको छु।